प्रश्न नम्बर 1 मा रहेको छ, विश्व जैविक विविधतामा नेपाल कतिौँ स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 49औँ, 50औँ, 51औँ, 52औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व जैविक विविधतामा नेपाल चाहिँ कतिौँ स्थानमा चाहिँ रहेको छ त? कतिौँ भन्दाखेरि चाहिँ 49औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्व जैविक विविधतामा चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? कतिौँ भन्दाखेरि चाहिँ 49औँ स्थानमा रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी यसमा अर्को कुरा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ जैविक विविधतामा नेपाल चाहिँ एसियाको कति स्थानमा पर्छ त? कति भन्दाखेरि चाहिँ 11औँ स्थानमा है त। एसियामा चाहिँ कति त? 11औँ स्थानमा चाहिँ पर्छ भनेर बुझ्नु पर्यो। विश्वमा भनेको चाहिँ कति त? 49औँ स्थानमा चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो जैविक विविधता चाहिँ के त? जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मे 22 मा मनाइन्छ है त। कहिले मनाइन्छ त? मे 22 मा चाहिँ के त? जैविक विविधता दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी 2026 को नारा चाहिँ यसको चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ acting locally for global impact है त। के रहेछ भन्दाखेरि चाहिँ एक्टिङ है त। एक्टिङ के त? लोकल्ली। एक्टिङ के त? लोकल्ली फर के भन्छ त? ग्लोबल इम्प्याक्ट भनेर चाहिँ यसको नारा रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी जैविक विविधताका चाहिँ पिता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ इओ विल्सन हुन् भनेर चाहिँ बुझ्नु होला है त। यो पनि इम्पोर्टेन्ट है त। इओ के त? विल्सन। इओ के त? विल्सन। जैविक विविधताका चाहिँ पिता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ इओ विल्सन भनेर चाहिँ बुझ्नु पर्यो है त। यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा राष्ट्रिय जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् माघ 4, माघ 3, माघ 2, माघ 1 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा राष्ट्रिय जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ माघ 1, माघ कति 1 गते चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालमा के त राष्ट्रिय जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ माघ 1 गते भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी नेपालमा जैविक विविधता सूचना केन्द्र चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ चितवनको टिकौलीमा रहेको छ है त। कहाँ रहेको छ त? चितवनको टिकौलीमा है त। चितवनको टिकौलीमा चाहिँ के रहेको छ त? के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको जैविक विविधता सूचना केन्द्र चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसको नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा संरक्षण उपयोग र प्रवर्धनमा युवा सहभागिता चाहिँ यसको के रहेछ त? नारा रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधान अनुसार जग्गाको अभिलेख कसको अधिकार क्षेत्रमा पर्दछ त? अप्सनमा रहेका छन् स्थानीय तह, प्रदेश, सङ्घ, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान अनुसार जग्गाको अभिलेख कसको अधिकार क्षेत्रमा पर्दछ त? कसको भन्दाखेरि चाहिँ प्रदेशको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ 4 मा, नेपालमा गणतन्त्रको घोषणा चाहिँ कसले गरेको त? अप्सनमा रहेका छन् प्रतिनिधि सभा, संविधान सभा, मन्त्री परिषद, प्रधानमन्त्री गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा गणतन्त्रको घोषणा चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ तपाईँको प्रतिनिधि सभाले चाहिँ गरेको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्नमा रहेको छ 5 मा, इन्टरनेट ब्राउजर तलका मध्ये चाहिँ कुन होइन त? अप्सनमा रहेका छन् एमएस विन्डोज, त्यसै गरी Mozilla Firefox, Internet Explorer, Google Chrome गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इन्टरनेट ब्राउजर तलका मध्ये चाहिँ कुन होइन त? कुन होइन भन्दाखेरि चाहिँ एमएस विन्डो चाहिँ होइन है त। ल।